नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पोखराको लिची बगैँचा हेरफेर गर्ने काण्डमा परेर एमालेका मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। एमालेकै भूमि सुधार मन्त्री बलराम अधिकारीले त्यही जग्गाको कुरामा पैसा खाइसकेका छ भनेर गुप्ताले नै भनेका छन्। जमिन हिनामिना गर्ने प्रकरणमा जोडिएका सुजन लामा पनि एमालेकै कार्यकर्ता हुन्। ललिता निवासको जमिन हिनामिना प्रकरणमा घुसको रूपमा एमालेकै नेता विष्णु पौडेलले छोराको नाममा 10 आना जमिन लिएको भनेर कति ठूलो हङ्गामा भयो। अख्तियारको डन्डाबाट बच्न जमिन फिर्ता दिएको देखाएर विष्णु पौडेललाई जोगाइयो। रूपन्देहीको दीपनगरमा 50-55 सालसम्म विष्णु पौडेल सुकुम्बासी नै थिए। सुकुम्बासी हुँ भनेर पौडेलको परिवारले सुकुम्बासीहरूले पाउने जमिन लिएको सरकारी दस्तावेजमा अहिले पनि सुरक्षित छ। 55 सालसम्म सुकुम्बासी रहेका पौडेलको अहिलेको बङ्गला देख्नेहरू छक्क पर्छन्। सरकारी ऐलानी हदबन्दीको जग्गामा विशेष गरी नेकपा एमाले पार्टीका अध्यक्ष र नेता कार्यकर्ताको ध्यान कस्तो छ भनेर खोज्ने हो भने लामो फेहरिस्त नै भेटिन्छ। दर्शकबिन, झापाको गिरिबन्धु चिया बगानको जमिनलाई बिचौलियासँग मिलेर अर्को स्थानमा सार्ने अनि चिया बगान भएको ठाउँलाई प्लटिङ गरेर बेच्न केपी ओली नै प्रधानमन्त्री हुँदा माओवादीहरू समेत मिलेर भूमि सुधार ऐन संसदबाटै सर्वसम्मतिले पास गराए। त्यो कार्यलाई सर्वोच्च अदालतले नै बदनियत भनेपछि रोकियो, तर ओली समूहबाट सरकारी जमिनमाथिको खतरा हटिसकेको छैन। गिरिबन्धुको चिया बगान मास्ने प्रपञ्च गर्दा एमालेकै नेत्री पद्मा अर्याल भूमि व्यवस्था मन्त्री थिइन्। सरकारी हदबन्दीको जग्गा मासेर खान लगानी गरेका एक बिचौलियाले दिएको अपार्टमेन्टमा बसेको त अर्यालले नै एक मिडियामा आएर स्वीकार गरेकी थिइन्। ललिता निवास प्रकरणमा मुछिएका व्यवसायी मिनबहादुर गुरुङबाट एमाले फेरि जग्गा नै लियो। पार्टी कार्यालय पनि गुरुङले नै बनाइदिँदैछन्। जहाँ जहाँ सरकारी जमिन देखिन्छन् संयोगले त्यहाँ त्यहाँ आँखा गाड्नेमा एमालेका नेताहरू अगाडि देखिन्छन्। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन यिनीहरू तम्सिनुमा पनि जग्गाकै कुरा जोडिन्छ। जग्गा अधिग्रहण गर्दा पनि सेटिङ गर्न पाइने, 25 लाख रुख काटेर बेच्न पनि पाइने भएका कारण काङ्ग्रेस, एमाले, माओवादीहरू निजगढ विमानस्थलको पक्षमा वर्षौंदेखि लागिरहेका छन्। यसको प्लट तयार पार्ने काम पनि भइरहेको छ। जसरी यिनीहरूले पोखरा विमानस्थल बनाउँदा अर्बौं भ्रष्टाचार गरे गराए, त्यसैबाट स्वाद पाएकाहरू ऋण काटेर भए पनि विमानस्थल बनाउने र हात चाट्न पल्किएका हुन्। पोखरा विमानस्थल बनाउँदा 10 अर्ब भ्रष्टाचार भएको कुरा संसदीय छानबिन समितिले निष्कर्ष निकालेर सरकारलाई बुझाउँदा पनि यो सबै धन्दाका प्रमुख नायके नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई प्रधानमन्त्री ओलीले संरक्षण गरिरहेका छन्। जबकि छानबिन समितिले शङ्कास्पदहरूलाई तत्काल निलम्बन गरेर अनुसन्धानको दायरामा राख्न भनेको थियो। जग्गा मास्ने, बेच्ने, खाने मामिलामा एमालेका मान्छेहरू त्यसै पल्किएका होइनन्, तर हिजोसम्म सर्वहारा, गरिब, किसान र भूमिहीनहरूका लागि राजनीति गरेका हौँ भन्ने मान्छेहरू बढी चाहिँ एमालेमै थिए। कतिपय त विष्णु पौडेल झैँ सुकुम्बासी पनि थिए। आफै सुकुम्बासी भएपछि सरकारी जमिन आफ्नो हात पार्ने विधि यिनीहरूले सिके। दर्शकबिन, हिजोका सुकुम्बासीहरू अहिले सांसद मन्त्री भइसकेका छन्। पहिले जिल्लाकै मालपोत नापी सुकुम्बासी आयोगतिर सेटिङ गरेर एक दुई कट्ठा हात पार्नेहरू अहिले केन्द्रमा संसदबाटै ऐन पास गरेर देशैभरको ऐलानी सरकारी वनको जमिन हत्याउन सक्ने शक्तिशाली भइसकेका छन्। यही भएर अहिले भूमि विधेयक फास्ट ट्र्याकबाट पास गरेर जग्गा हत्याउने, कार्यकर्तालाई बाँड्ने, ठुला व्यापारी पोस्ने धन्दामा एमाले सरकार लागेको शङ्का सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले गरेका छन्। शेखरले भनेका छन्, पोखरा जग्गा घुस प्रकरणमा जोडिएका एमालेका दुई मध्ये एक मन्त्रीले अझै राजीनामा नदिई पदमै भइरहेको अवस्थामा भूमि विधेयक फास्ट ट्र्याकबाट पास गरौँ भन्ने एमालेको प्रस्तावले प्रशस्तै शङ्का उब्जाएको छ। यो अवस्थालाई दुई छुट्टा छुट्टै मान्न सकिन्न। अर्थात् घुसकाण्डमा मुछिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पदमै छन्। यस्ता मन्त्री रहेकै बेला फास्ट ट्र्याकबाट भूमि विधेयक पास गरौँ भन्दा घुसियाहरूको मिलोमतो हुन सक्छ भन्ने शेखरको शङ्का हो। यस्तो शङ्का तपाईँ हामी सबैलाई लाग्छ। दर्शकबिन, गिरिबन्धुमा एमाले र माओवादीको बदनियत लुकेको अदालतले नै प्रमाणित गरिदियो। दुर्भाग्य यो छ कि यिनीहरू देश पिरोल्नेहरू हुन् भन्ने लगभग पुष्टि हुँदा पनि जनताले चाहिँ केही गर्न सक्दैनन्। राजपाटमा यिनीहरूकै हाली मुहाली कायम छ। यस्तो विकृतिको विरोध गर्दा हामीलाई प्रतिगामी, व्यवस्था विरोधी भन्ने ट्याग लाग्छ, जबकि हामी व्यवस्था होइन, अहिलेको खराब अवस्थाको विरोधी हौँ। भूमि विधेयक फास्ट ट्र्याकबाट पास गरेपछि घर जग्गा व्यवसायीहरूलाई हदबन्दीभन्दा बढी जमिन राख्न दिन पाइने, सुकुम्बासीका नाममा आफ्ना कार्यकर्ताले जमिन बाँड्न पाइने, सरकारले औपचारिक रूपमा सित्तैमा भने पनि जमिन पाउनेसँग टेबुल मुनिको बाटोबाट हर्ताकर्ताले रकम उठाउन पाउने, कृषि क्षेत्रको जमिन समेत कित्ताकाट गरेर बेच्न खान पाउने सुविधाका लागि सरकारले यस्तो गर्न लागेको भनेर काङ्ग्रेसकै सांसदहरूले शङ्का गरेका छन्। हामीलाई पनि शङ्का त भरपुर लागेको छ। साँच्चै भन्ने हो भने यिनीहरूले यस्तो सबै गर्छन् भन्ने भित्रै विश्वास पनि छ, तर मान्छे तोकेर लेनदेनको हिसाब तोकेर भन्न सक्दैनौँ, किनभने यस्तो किटान गरेर भन्नका लागि हामीसँग प्रमाण छैन। दर्शकबिन, जहाँ जहाँ एमाले त्यहाँ त्यहाँ सरकारी जमिन स्वाहा भन्ने अनेकन नजिर बसिसकेका छन्। जनतालाई कालापानी हाम्रो हो, चुच्चे नक्सा हेर भनेर अल्मलाइदिने अनि भित्रभित्रै सरकारी जमिन चाहिँ भसक्कै पार्ने काममा नेकपा एमाले जस्तो पनि काम गर्न सक्छ। संसदमै प्रस्ताव लगेर भूमि ऐन संशोधन गराएर बिर्तामोडको चिया बगानलाई अनकन्ठार खोला छेउ सार्ने, त्यहाँको बगान प्लटिङ गरेर सिद्ध्याउने खेलमा प्रधानमन्त्री ओली नै लाग्छन् भने यहाँ विश्वास चाहिँ कसको गर्ने त? तराई पहाड हिमालमा व्यक्तिले कतिसम्म जमिन राख्न पाउने भन्ने नियम छ। त्यो हदभन्दा बढीको जमिन छ भने स्वतः सरकारी हुन्छ। धेरै पहिले यो नियम लागू हुँदा केही बिर्तामोडका चलाक जमिनदार गिरीहरूले चिया बगान लगाउँछौँ, रोजगारी दिन्छौँ भनेर जमिन आफैसँग राखे। अब अहिले बगानमा फाइदा भएन, ठाउँ सार्न पाऊँ, यहाँको चाहिँ प्लटिङ गरेर बेच्न पाऊँ भनेका छन्। प्रधानमन्त्री ओलीले पनि सोही बमोजिम गरिदिन खोज्दा लफडा भएको थियो। नियमले चाहिँ हदबन्दीभन्दा बढी जमिन ओगटेर उद्यम गर्न सकिएन भने त्यसरी ओगटिएको जमिन सरकारलाई फिर्ता दिए हुन्छ भन्छ। तर देशमा ओली जस्ता प्रधानमन्त्री हुँदासम्म बिचौलियालाई के टेन्सन? गिरिबन्धु टी स्टेट झन्डै झन्डै सिद्ध्याएका थिए। सरकारी जमिन यसै सकिँदैन, खास अरू असुरक्षित पनि छैन, खतरा केही छैन। यसका लागि कम्तीमा सरकारमा बसेकाहरूबाट जोगाउन चाहिँ सक्नुपर्ने रहेछ। साँच्चै भन्ने हो भने देश परचक्रीहरूबाट होइन, सरकारमा बसेकाहरूबाट बढी असुरक्षित बनेको छ। फेरि पनि भन्छु, जहाँ जहाँ एमाले त्यहाँ त्यहाँ सरकारी जमिन स्वाहा। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भारतको बिहारमा विवाहित नेपाली महिलाको नाम मतदाता सूचीबाट हटाइँदै गरेको गम्भीर विषयको एउटा विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ। नेपालमा विदेशी बुहारीलाई सोझै मन्त्री नै हुन दिइन्छ, तर भारतमा विवाहित नेपाली महिलालाई मतदानमै रोक लगाउने काम भइरहेको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै जिउँदै मान्छेलाई मृत्यु भएको भन्दै सरकारी रकम हिनामिना गर्न खोज्ने दार्चुलाको शैली शिखर नगरपालिकाका मेयरका छोरासहित दुई कर्मचारी अन्ततः पक्राउ परेका छन्। सरकारी बजेट हत्याउन यी दुई कर्मचारीले गरेको गलत हरकतका विषयमा हामीले यसअघि प्रमाणसहित रिपोर्ट प्रस्तुत गरेका छौँ। आज फलोअप रिपोर्ट छ। दलालको विश्वासमा परेर भिजिट भिजामा कुवेत पुगेकी तनहुकी सङ्गीता थापा अहिले त्यहाँ यातना भोग्न विवश भएको दुःखद विषय समावेश गर्नेछौँ। सङ्गीताले उद्धारको गुहार माग्दै हामीलाई भिडियो सन्देश समेत पठाएकी छिन्, यो विषय देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। कैलालीको गौरीगङ्गा नगरपालिकामा प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतमाथि हातपात भएको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। सबैले साथ दिए अन्य विषय पनि छन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या, गुनासा र पीडाहरू सुनाउन सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, अध्यक्ष केपी शर्मा ओलीको रेड सिग्नल बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेबाट राजनीति गर्ने अडान लिएकी छन्। भण्डारीको यो अडानले एमालेमा उनको यात्रा सहज होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 30% तालीमा र 70% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् भण्डारीको यो अडानले एमालेमा उनको यात्रा सहज हुँदैन भन्नेमा धेरै मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सरकारले रासोपाका प्रत्येक नेताहरूको पछि जासुस खटाएको कुनै मुद्दा लगाउन सकिन्छ कि भनेर गोप्य अनुसन्धान गरिरहेको दावी पार्टीका नेताहरूले गर्न थालेका छन्। जासुस र मुद्दा लगाउने विभागीय मन्त्री रमेश लेखकले यस्तो गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। भारतीय पुरुषसँग विवाह गरेर जाने विदेशी महिलाले त्यहाँ 7 वर्षपछि मात्रै नागरिकता पाउँछन्। यस विपरीत नेपालमा भने विशेष गरी नेपाली काङ्ग्रेसको जोडबलमा विवाह गरेर आउने बित्तिकै विदेशी बुहारीलाई नेपालको नागरिकता दिने गरी नागरिकता ऐन जारी गरिएको थियो। भारतमा 7 वर्षे प्रावधानका कारण नेपालबाट विवाह गरेर भारतको बिहार पुगेका नेपाली महिलाहरू त्यहाँको प्रदेशको चुनावमा मतदान गर्न नपाउने भएका छन्। गत बिहारमा चुनाव आयोगका कर्मचारीहरू घर घर पुगेर मतदाता सूची अद्यावधिक गर्दैछन्। यस क्रममा भारतीयसँग विवाह गरेर त्यहाँ पुगेका नेपाली बङ्गाली महिलाहरूसँग नागरिकता नरहेको देखिने बित्तिकै उनीहरूको नाम मतदाता सूचीबाट काटिँदैछ। यो प्रसङ्गले विश्वकै ठूलो आबादी भएको मुलुक भारत समेत आफ्नो नागरिकता नीति मतदाता सूचीमा संवेदनशील रहेको देखाइरहेको छ। तर नेपालमा भने नागरिकतालाई सबैभन्दा सस्तो बिकाउकै सामग्री झैँ थोकमा वितरण गर्ने नीति लिने गरिएको छ। भारतीय निर्वाचन आयोगको यो अभियानले नेपालबाट विवाह गरी बिहार गएका नेपाली महिलाहरू कसरी प्रभावित भइरहेका छन्, हेरौँ यो विशेष रिपोर्ट।
भारतीय नागरिकता नभएका कारण नेपालबाट विवाह गरेर गएका नेपाली महिलाहरूले बिहारमा हुने आगामी प्रदेशसभा निर्वाचनमा मतदान गर्न नपाउने भएका छन्। नेपालमा विवाह गरेर भित्रने विदेशी बुहारीलाई तत्कालै नागरिकता दिने तत्कालै संघीय सरकारकै मन्त्रीसम्म हुने संसारमै नभएको खुकुलो नागरिकता नीति लागू भइरहँदा विश्वकै ठूलो आबादी भएको भारतमा भने त्यहाँको निर्वाचन आयोगले थालेको एक नयाँ अभियानले नेपाली महिलाहरू प्रभावित भएका छन्। यही वर्षको अक्टोबर वा नोभेम्बरमा बिहारमा विधानसभा निर्वाचन हुँदैछ। बिहारमा भारतीय नागरिकता नभएका व्यक्तिहरूको नाम पनि मतदाता सूचीमा रहेको ठहर गर्दै भारतीय निर्वाचन आयोगले स्पेशल इन्टेन्सिभ रिभिजन SRI नामक अभियान सञ्चालन गरिरहेको छ। यो अभियानले धेरै नेपाली र बंगाली महिलाहरू मतदानबाट वञ्चित हुने भनेर भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ खबरहरू सम्प्रेषण गरिरहेका छन्। आजतक.इनमा प्रकाशित समाचार अनुसार बिहारमा चुनाव आयोगले गरेको गहन पुनर्निरीक्षणका क्रममा ठूलो संख्यामा नेपाल, बंगलादेश र म्यानमारबाट आएका अवैध मानिसहरूको नाम मतदाता सूचीमा रहेको पाइएको छ। भारतीय निर्वाचन आयोगले जसलाई अवैध मतदाता भनेको छ, खासमा ती सबैजसो नेपालबाट भारतीय पुरुषसँग विवाह गरी बिहार पुगेका नेपाली महिलाहरू हुन्। 20 वर्ष अघि नै विवाह गरेर बिहार पुगेका नेपाली महिलाहरूलाई पनि अहिले त्यहाँ अवैध मतदाताको सूचीमा वर्गीकरण गरेर मतदाताको सूचीबाट हटाइएको छ। पछिल्लो 7 वर्ष यता विवाह गरेर बिहार पुगेका नेपाली महिलाहरूले विधिवत रूपमै मतदान गर्न पाउने छैनन्, किनभने भारतले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै आफ्नो देशको नागरिकता दिने गर्छ। न्यूज एलिटले बेटा देगा भोट, माँ का नाम गायब, इन नेपाली बहुओं को बिहार भोटर लिस्ट से नाम कटा शादी के 20 साल बाद आई समस्या भन्ने शीर्षकमा समाचार प्रकाशित गरेको छ। अर्थात् भारतीय पुरुषसँग विवाह गरेर 20 वर्ष अघि नै बिहार पुगेका नेपाली महिलालाई समेत अहिले विदेशी वा अवैध मतदाताको रूपमा छुट्याइएको छ। विवाहपछि सन्तान जन्माइसकेका जन्मेका सन्तानहरू बालिग भएर मतदान योग्य भइसक्दा पनि ती सन्तानलाई जन्म दिने नेपाली महिलाहरूलाई चाहिँ विदेशी करार गरेर मतदाता सूचीबाट बाहिर राखिएको खबर भारतीय सञ्चार माध्यममा प्रकाशित भएको छ। भारतीय, बंगलादेशी र म्यानमारका अवैध आप्रवासी विरुद्धको कारवाही स्वरूप आफ्ना मतदाता सूचीमा रहेका मानिसहरूको पुनः परीक्षण गरिरहेको छ। यसरी पुनः परीक्षण गर्दा सबैभन्दा पहिले भारतीय नागरिकता प्राप्त गरेको व्यक्ति हो कि होइन भनेर खोजिन्छ। भारतीय नागरिकता नहुनेहरूलाई स्वतः मतदाता सूचीबाट बाहिर राखिन्छ। भारतमा विदेशी बुहारीले विवाह भएको 7 वर्षपछि मात्रै भारतको नागरिकता प्राप्त गर्छन्। कतिपयले चाहिँ त्यहाँको आधार कार्ड प्राप्त गरेपछि लामो समयसम्म नागरिकता प्रमाणपत्र बनाउँदैनन्। भारतमा आधार कार्ड, डोमिसाइल सर्टिफिकेट अर्थात् बसोबास गरेको प्रमाणपत्र, राशन कार्ड बनाइसकेकाहरूलाई पनि मतदाता सूचीबाट अलग गरिएको छ। यस्तोमा नेपालबाट विवाह गरी भारत पुग्ने नेपाली महिलाहरू अधिक छन्। द प्रिन्टले यस सम्बन्धी रिपोर्टको शीर्षकमै बिहारमा मतदाता सूचीको पुनः परीक्षण गर्दा बढी संख्यामा नेपाली र बंगलादेशी भेटिएको उल्लेख गरेको छ। भारतमा नागरिकता सम्बन्धी नीति, वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा राखिएको 7 वर्षे कुलिङ पिरियड आदिका कारण भारत नागरिकता बाँड्ने कुरामा उदार छैन भन्ने प्रश्न छ। संसारकै बढी जनसङ्ख्या भएको भारतसँग सीमा जोडिएको सानो मुलुक नेपालमा भने नागरिकता बाँड्ने कुरालाई धेरै सस्तो बनाइएको छ। 2079 सालमा संसदमा नागरिकता ऐनमा संशोधनको विधेयक पेश हुँदा नेकपा एमाले 7 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेको थियो। तर नेपाली कङ्ग्रेसले विदेशी बुहारी आएकै दिन हात हातै नागरिकता दिनुपर्ने, नागरिकता लिएको भोलिपल्टै उप प्रधानमन्त्रीसम्म बनाउन पाउनुपर्ने, केही अति विशिष्ट पद बाहेक सबैतिर विदेशी बुहारीलाई अवसर दिनुपर्ने भनेर अडान राखेपछि कङ्ग्रेससँग गठबन्धन गरेको माओवादीले समेत कुलिङ पिरियडको अडान परित्याग गरेको थियो, जसमा मधेसवादी दलहरूले पनि नेपाली कङ्ग्रेसलाई नै समर्थन गरेका थिए। भारत जस्तो विशाल भूगोल र जनसङ्ख्या भएको देशले समेत कुलिङ पिरियड राख्दा नेपालले चाहिँ यस्तो प्रावधान राख्न नहुने किन भनेर गरिएको प्रश्नमा कङ्ग्रेसको तर्क थियो। यसरी कुलिङ पिरियड वा समय सीमा राख्दा नेपाली र भारतीय बीच हुने विवाहको परम्परालाई बाधा पुग्छ। यो नियम भारतमा हुँदा कुनै बाधा हुँदैन, तर नेपालले यस्तो नियम बनाउँदा दुई देशबीचको सामाजिक सांस्कृतिक सम्बन्धमा प्रतिकूल असर गर्छ। यसकारण विदेशी बुहारीलाई हात हात नागरिकता दिएर राज्यको उपल्लो निकायसम्म जाने बाटो खुला गर्दा नै राष्ट्रियताको जगेर्ना हुन सक्छ। जब नागरिकता विधेयकमा कङ्ग्रेसले भने झैँ प्रबन्ध गरेर प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाइयो, त्यो बेला भण्डारीले वैवाहिक अङ्गीकृतको हकमा समय सीमा राख्न सुझाव दिएर विधेयक प्रमाणीकरण नगरी प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। यसरी विधेयक फिर्ता भएपछि नेपाली कङ्ग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यप्रति विरोध जनाएको थियो।
दर्शकहरू, नागरिकता भनेको आफैमा एउटा संवेदनशील विषय हो र भारतले पनि त्यही संवेदनशीलतालाई त्यहाँ प्रस्तुत गरिरहेको स्थिति छ। तर नेपालमा भने हामीले सुरुवातमा पनि भन्यौँ कि नागरिकतालाई कति सस्तो बनाइएको छ, यस विषयमा पटक पटक आवाज पनि उठे, तर नेपाली कङ्ग्रेसको जोडबलमा नागरिकता ऐन नै पास गरिएको स्थिति पनि थियो। र यसै विषयमा थप कुराकानी गर्छौँ। यो विषय कस्तो हो, अझ बढी विज्ञहरूले यसलाई कसरी बुझेका छन्, त्यो विषयबारे पनि दर्शकहरूलाई जानकारी गराउने कोसिस गर्छौँ। नेकपा एसका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीलाई यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। उहाँ यस्ता राष्ट्रिय मुद्दाहरूमा गहिरो विश्लेषण समेत गर्नुहुन्छ। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब नेपालमा विदेशी बुहारीलाई सोझै मन्त्री नै हुन दिइन्छ होइन, तर भारतले चाहिँ नि मतदानमै रोक लगाउने चाहिँ प्रयास गरिरहेको यो स्थिति पनि देखियो। रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ। बिहारको यो पछिल्लो प्रकरणलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो असमानताको जगमा उभिएको नेपाल भारत सम्बन्ध चाहिँ तपाईँको यसको एउटा चरम बिन्दुमा छ।
हजुर
नेपालमा चाहिँ दुई पटक खास गरेर भारतीयहरूले जन्मको आधारमा नेपालमा नागरिकता पाएका छन्। 2009 सालदेखि 19 सालसम्म 23,87,973 भनेर भारतीय परराष्ट्र मन्त्रालयले नै स्वीकार गरेको विज्ञप्तिमा स्वीकार गरिएको छ।
हजुर
अब 2037 सालदेखि 72 सालसम्म नेपालमा तीन प्रकारको नक्कली नागरिकताहरू वितरण भयो।
हजुर
एउटा त तपाईँको चाहिँ 2037 सालको जनमत सङ्ग्रहमा नामावली भएकाहरू जो अत्यधिक धेरै नेपाल भारतको सीमावर्ती क्षेत्रबाट नेपालको पञ्चायती व्यवस्थालाई जिताउन भनेर मतदाता नावलीमा नाम लेखाइएको थियो, उनीहरू भारतमै बस्थे, ती सबैले नागरिकता प्राप्त गरे र अहिले तिनका सन्तानले नेपालमा चाहिँ वंशजको नागरिकता प्राप्त गरिरहेका छन्।
हो
दोस्रो चाहिँ नेपालमा नागरिकता खरिद गर्न पाउने, खास गरेर 63 सालको परिवर्तनपछि गृह मन्त्रालयले जुन चाहिँ नागरिकताका कपीहरू थियो नेपाल श्री 5 को सरकारको नाउँमा, त्यो चाहिँ विभिन्न कर्मचारीहरूले बाहिर लिएर गए र त्यो आधारमा चाहिँ उनीहरूले अहिले पनि त्यो मितिमा, सम्बन्धित मितिमा चाहिँ नागरिकता अहिले पनि वितरण गरिरहेका छन्, बेचिरहेका छन्। यो दोस्रो भयो। तेस्रो, अदालतले तीन पटक नेपालका नागरिकताहरू विदेशीहरूलाई दिएको नागरिकता खारेज गरेको छ। एउटा 2049 सालदेखि 51 सालसम्म गिरिजा प्रसाद कोइरालाले दिएको दशौं लाख नागरिकता त्यसलाई खारेज गरेको छ अदालतले।
हजुर
दोस्रोमा चाहिँ नि यो 2054 सालमा वामदेव गौतम कमरेड चाहिँ गृहमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवले वितरण गरेको 34,090 नागरिकता अदालतले खारेज गरेको छ। यो दुईटैका सन्तानले चाहिँ अहिले पनि वंशजको नागरिकता पाइरहेका हुनाले 2076 सालमा चोलेन्द्र शमशेर जबराको इजलासले चाहिँ तपाईँको चाहिँ यो नागरिकता खारेज गरेको छ।
हजुर
तर अहिलेसम्म गृह मन्त्रालयले त्यो नागरिकता न सच्याएको छ न खारेज गरेको छ र पाइ नै रहेका छन् नागरिकता।
हजुर
त्यसले गर्दाखेरि 63 सालमा त तपाईँको चाहिँ नि मकैको खोस्टा बेचे जस्तो गरेर नागरिकता भारतमा बसेका मान्छेहरूलाई समेत नेपालमा पैसा लिएर खास गरेर चाहिँ सीमावर्ती क्षेत्र मार्फत, जिल्ला मार्फत विभिन्न ठाउँमा वितरण भएका नक्कली नागरिकताहरू त्यो सबैलाई वर्तमान अवस्थामा आएर 2080 साल जेठको 17 गते वर्तमान जाने जुन राष्ट्रपति छ उसले 9 महिनासम्म खाती रहेको पहिलाको संसदले राष्ट्रपतिलाई, विद्यादेवी भण्डारी राष्ट्रपतिलाई जब चाहिँ सिफारिस गरेको थियो, विद्यादेवी भण्डारीले सिफारिस नगरेको त्यो नागरिकतालाई खारेज गरेर उहाँले चाहिँ 15 दिनभित्र चाहिँ त्यसमा सही गर्नु पर्थ्यो, उहाँले गर्नु भएन, त्यसलाई खारेज गर्नुभयो। तर त्यही विधेयकलाई 9 महिनापछि आएर विद्यादेवी भण्डारीको नाम काटेर, माथि नाम काटेर आफ्नो नाम लेखेर यो राष्ट्रपतिले सही गरे।
ल हजुर,
त्यसकारण यसलाई गद्दार घोषणा गर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेछौँ।
ल ठिक छ भण्डारी सर, जस्तो अब यो तपाईँले अहिलेसम्म नेपालमा भइरहेका यस्ता गतिविधिबारे त चित्रण गर्नुभयो, तर भारतले जुन प्रकारले अहिले विवाह गरेर बिहार पुगेका महिलाहरूलाई चाहिँ मतदानको सूचीबाटै हटाउने प्रयास गरिरहेको छ, यो प्रसङ्गलाई विश्लेषण गर्ने हो भने त भारत समेत आफ्नो नागरिकता नीति मतदाता सूचीमा चाहिँ नि संवेदनशील छ भन्ने खालको एउटा सन्देश पनि गएको छ। तर नेपालमा चाहिँ नि नागरिकतालाई सबैभन्दा सस्तो, जो तपाईँले अघि भर्खरै चित्रण गर्नुभयो नि, बिकाउकै सामग्री जसरी जसरी वितरण गर्ने खालको परिपाटी छ, यी दुई सन्दर्भलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ छोटोमा, भारतको र नेपालको?
अब भारतले के गरेको छ भने 1978 को मार्च 31 लाई आधार वर्ष मानेर, त्यसलाई आधार वर्ष मानेर 7 वर्षसम्म भारतमा बिहा गरेर गएका विभिन्न चेलीहरू जो भारतमा 7 वर्षसम्म बसेपछि मात्रै उनीहरूले नागरिकता पाउँछन्, त्यो उनीहरूको कानुनमा उल्लेख छ।
हजुर, नागरिकता पाउनु हो। हजुर
तर 7 वर्षपछि बल्ल प्रोसेस गर्न पाउने हो, नागरिकता प्राप्त गर्न पाउने होइन। हाम्रो अगाडि जिउँदो इतिहास विपना थापा हुनुहुन्छ, उहाँले भारतीय नागरिकसँग बिहा गरेर गएको 15 वर्ष भयो, तर चाहिँ अहिलेसम्म भारतबाट नागरिकता प्राप्त गर्न सक्नु भएको छैन।
हजुर
अब भारतमा के छ चलन भन्दाखेरि रासन कार्ड र आधार कार्डको आधारमा पनि नागरिकहरूले मतदान गर्न पाउने त्यो खालको प्रावधान छ, त्यो मुख्यतः आधार कार्ड। अब नेपाली चेलीहरू भारतमा बिहा गरेर गइसकेको सङ्ख्या कति छ यकिन गरेर भन्न सकिँदैन, तर विभिन्न खालका मधेसवादी दलहरूका साथीहरूसँग बसेर, विज्ञ विशेषज्ञहरूसँग बसेर अन्तर्क्रिया गर्दाखेरि नेपालबाट खास गरेर तल्लो वर्ग, सबैभन्दा तल्लो वर्ग जसको चाहिँ तपाईँको दाइजो दिन सक्दैनन्, उनीहरू भारतका अत्यन्त निम्न स्तरका मानिसहरूसँग चाहिँ वैवाहिक सम्बन्ध जोड्छन् र दाइजो दिँदैनन्।
हजुर
ती दाइजोको ठाउँमा उनीहरू आफ्नो चेलीको नागरिकता चाहिँ तपाईँको दिएर जाने उनीहरू बिहा गर्ने प्रचलन छ यो आम रूपमा।
हजुर
यो सङ्ख्या 26 लाख छ भनिएको छ र भारततिरबाट नेपालमा बिहा गर्ने सङ्ख्या 22 लाख छ। अब भारतबाट नेपालमा बिहा गरेर आएको भोलिपल्ट चाहिँ नेपालले उनीहरूलाई नागरिकता दिने, तर भारतमा चाहिँ 7 वर्ष कुर्दा पनि कुनै नेपाली नागरिकता पाएको छैनन्।
हजुर,
यो कुरा हामीले अन्यत्र देशमा नि हेर्न सकिन्छ।
ठिक छ।
जस्तो तपाईँको दुर्गा पोखरेल नेपाली काङ्ग्रेसको अमेरिकनसँग बिहा गर्नुभयो, तर चाहिँ उहाँले नागरिकता पाउन सक्नु भएन, छोराछोरी नेपालमा ल्याएर पाल्नु भएको छ।
हो,
यही कुरा चाहिँ सुजाता कोइरालाको हकमा पनि समथिङ चाहिँ जर्मनी जोससँग बिहा गर्नुभयो, उहाँ त्यहाँको नागरिक बन्न सक्नु भएन।
हजुर
अहिले तत्काल सुमना श्रेष्ठले चाहिँ तपाईँको जाने पोल्यान्डको नागरिकसँग बिहा गर्नु भएको छ, तर जाने उहाँ नेपाली नागरिक पोल्यान्डको नागरिक बन्न सक्नु भएको छैन।
हजुर
तर जाने बिहा गरेर गएर पनि उनीहरू कैयौँ वर्ष बस्दाखेरि पनि बाहिर विदेशमा नागरिक बन्न नसक्ने, तर नेपालमा चाहिँ आएको भोलिपल्ट नागरिकता दिने र उनीहरूलाई सरकारी तपाईँको जाने विभिन्न ओहदामा र राजनैतिक ओहदामा समेत पहुँच दिने। यसले के देखिन्छ भन्दाखेरि नेपाल नजानिदो हिसाबले होइन कि जानाजान फिजीकरण हुँदैछ, नेपालको सार्वभौमिकता गुम्ने ठाउँमा नेपाललाई लगिँदैछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
हजुर। अब यो उदाहरण यति बेला बाहिरिएको छ होइन, यो विषयमा सरकारको चासो हुनुपर्छ कि पर्दैन?
अब जहाँ
सरकारको चासोको विषय यो बन्न पर्छ कि पर्दैन?
सरकारको चासो त कसरी हुन्छ विदेशीलाई नागरिकता दिने, त्यो चासोमा बढ्ता उत्तेजित देखिन्छ।
हजुर
किन त भन्दाखेरि 2075 सालमा नागरिकता विधेयक जो लिएर आइयो, 37 सालदेखि 72 सालसम्म जति चाहिँ नि तपाईँको गैर नागरिकहरूलाई नागरिकता दिएको छ र त्यो नक्कली नागरिकहरूलाई नागरिकता दिएको छ, सर्वोच्च अदालतले खारेज गरेका नागरिकहरू छन्, नागरिकताहरू छन्, त्यो सबैलाई सदर गर्ने कानुन तपाईँको चाहिँ नि 75 साल साउनको 22 गते संसदमा आयो।
हजुर
त्यसको विरुद्ध हामीले ठुलो अभियान चलायौँ। तर त्योभन्दा पछि 2022मा फास्ट ट्र्याकबाट नागरिकता पास गर्ने सम्झौता शेरबहादुर देउवाले गएर भारतको प्रधानमन्त्रीसँग सम्झौता गरेर आए र नेपालको चाहिँ तपाईँको जाने संसदले फास्ट ट्र्याकबाट त्यो विधेयक पारित गर्यो। त्यो विधेयक फास्ट ट्र्याकबाट पारित गरे पनि विद्यादेवी भण्डारीले त्यसलाई सही नगरिसकेपछि 9 महिना कुरेर पास गरियो।
हजुर
र अहिले त के हो भने अहिले भर्खरै अस्ति मात्रै फेरि जाने अहिले राष्ट्रिय सभामा गएको छ। यो त लोग्ने मान्छे पनि नचाहिने, त्यसलाई प्रमाणित पनि गर्नु नपर्ने, महिलाले स्वघोषणा गरिसकेपछि मेरो सन्तान हो भनेर स्वघोषणा गरिसकेपछि जुनसुकै नेपाली महिलाले पनि यो मेरो सन्तान हो भनेर भनिसकेपछि त्यसको पुरुषत्व, त्यसको कुन देशको नागरिक हो भन्ने कुराको यकिन नगरिकन नागरिकता दिन पाउने गरेर फेरि चाहिँ तपाईँको प्रतिनिधि सभाले पास गरेको छ।
हजुर हस्
यो सबै प्रवृत्तिलाई हेर्दाखेरि भारतले चाहिँ तपाईँको त्यहाँ मात्रै होइन, आसाम क्षेत्रमा रहेका बीसौँ लाख नेपालीहरूको एनआरसीबाट नाम कटाइदिएको छ।
हस् हो
हिजो चाहिँ तपाईँको चाहिँ मतदाता नावलीबाट नाम कटाइदिएको छ। हामीले सुरेश दास भन्ने चाहिँ नि माओवादीको टिकटमा भारतको नागरिक भएको मान्छे, दरभङ्गाको नागरिक भएको मान्छे, त्यहाँको चाहिँ मतदाता नावलीमा नाम भएको मान्छे सिराहाको 2 नम्बर क्षेत्रबाट 2074 सालको चुनावमा चाहिँ जितेर आए। उसको विरुद्ध अदालतमा हामीले मुद्दा दियौँ। त्यो मुद्दा अहिलेसम्म फैसला भएको छैन, जबकि त्यो संसद नै खारेज भइसक्यो।
हस् भण्डारी सर, यस विषयमा तपाईँसँग विस्तृतमा आगामी दिनमा फेरि पनि कुराकानी गरौँला।
त्यसकारण
हाम्रो खबरदारी यस्ता विषयमा रहि नै रहेको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर धन्यवाद।
दर्शकहरू, भारतमा नेपाली चेली गएपछि नागरिकता प्राप्त गर्न 7 वर्ष लाग्छ, हामीले अघि पनि भन्यौँ र जुन भण्डारी सरले पनि उल्लेख गर्नुभयो, अमेरिका, अस्ट्रेलिया अथवा अन्य जुनसुकै मुलुकमा होस् त्यहाँ खास गरी वर्षौँसम्म पनि नागरिकता प्राप्त गरिरहेका हुँदैनन् मानिसहरूले। तर विदेशी बुहारी आउने बित्तिकै भोलिपल्टै नागरिकता दिने विश्वकै एउटा देश कहाँ हो भन्दा त्यो नेपालै हो भन्दा पनि फरक नपर्ने स्थिति छ, जुन अत्यन्त विडम्बनाको कुरा हो। अब आजको फलो विषय, दार्चुलाको शैल्य शिखर नगरपालिकाले मालिका अर्जुन अगुवा कृषक समूहका किसानलाई ओखर खेतीका लागि 2,40,000 रुपैयाँ अनुदान दिने निर्णय गर्यो। अनुदानको रकम समूहको खातामा पनि गयो। अनुदान रकम वितरण गर्ने वा खर्च गर्ने क्रममा सचिव र कोषाध्यक्षले फरक मत राख्दै बाँकी सदस्यले भनेझै पैसा झिकेर चलाउन मानेनन्। यस्तो अवस्थामा नगरपालिकाका कृषि शाखाका कर्मचारी र भेटेनरी प्राविधिकले समूहका बाँकी सदस्यसँग मिलेमतो गरेर कोषाध्यक्ष र सचिवको मृत्यु भइसकेको भन्दै माइन्युट बनाए। त्यस्तो माइन्युट र निवेदन लिएर खाता रहेको बैंकमा पुगे। बैंकमा उनीहरूले भने सचिव र कोषाध्यक्षको मृत्यु भयो, अब उनीहरूको हस्ताक्षरबाट चल्ने खाता नयाँ मान्छेको हस्ताक्षरबाट चल्ने बनाइदिनु पर्यो, जबकि सचिव र कोषाध्यक्ष जीवित नै थिए। यसरी जीवितलाई मरेको भनेर बैंक खाता अपडेट गराउन खोज्ने दुई कर्मचारी अहिले कानुनी उल्झनमा परेका छन्। दुवैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
दार्चुलाको शैल्य शिखर नगरपालिकामा जिउँदै रहेका व्यक्तिहरूलाई मृत घोषित गरी कृषि अनुदानको रकम हत्याउन खोज्ने दुईजना पक्राउ परेका छन्। कृषक समूहका सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु भएको भन्दै ब्याङ्कलाई फर्जी पत्र पठाई रकम हत्याउन खोजेको आरोपमा दुईजना बुधबार पक्राउ परेका हुन्। पक्राउ पर्नेमा शैल्य शिखर नगरपालिकाको कृषि शाखा प्रमुख दीपक राज विष्ट र नगर प्रमुख विजय सिंह धामीका छोरा समेत रहेका भेटनरी प्राविधिक जनक सिंह धामी रहेका छन्। दार्चुलाका प्रहरी प्रमुख डीएसपी प्रकाश दाहालका अनुसार उनीहरू विरुद्ध लिखित सम्बन्धी कृत्य र आपराधिक विश्वासघातको कसुरमा थप अनुसन्धान भइरहेको छ। पक्राउ परेका विष्ट र धामी विरुद्ध बिहिबार अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको डीएसपी दाहालले बताएका छन्।
तयारीका साथ चाहिँ रकम हडप्ने किसिमले चाहिँ अगाडि बढेको चाहिँ अनुसन्धान, प्रारम्भिक अनुसन्धानबाट देखिएकोले यो कृत्य कागजातहरू तयार गर्ने, कृत्य लिखत तयार गर्ने कार्य भएको चाहिँ प्रारम्भिक अनुसन्धानबाट पुष्टि भए पश्चात लिखत सम्बन्धी कसुर कृत्य र आपराधिक विश्वासघातमा चाहिँ जिल्ला प्रहरी कार्यालयले चाहिँ जिल्ला अदालत दार्चुलासँग पक्राउ अनुमति मागे पश्चात यिनीहरू दुईजना विरुद्ध चाहिँ हामीले मुद्दा दर्ता गरी 7 दिन चाहिँ अदालतबाट चाहिँ म्याद थप पाएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
मल्लिकार्जुन कृषक अगुवा समूहका अध्यक्ष समेत रहेका जनक सिंह धामी, कृषि शाखाबाट समूहका सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु प्रमाणपत्र बोकेर ग्लोबल आइएमई ब्याङ्क गोकुलेश्वर शाखामा ब्याङ्क खाता नवीकरण गर्न पुगेका थिए। तर ब्याङ्कले सावधानी अपनाउँदै मन्जु धामी र जानकी धामीलाई सम्पर्क गर्दा दुवैजना जीवित रहेको पुष्टि भएको थियो। हामीले यसअघि सिधाकुरा जनतासँगको 1341औं एपिसोडमा शैले शिखर नगरपालिकाका कर्मचारीहरूको मिलेमतोमा जिउँदै रहेका व्यक्तिहरूलाई मृत घोषित गराई रकम हिनामिना गर्ने प्रयास भएको खुलासा गरेका थियौं। सो क्रममा कृषि शाखा प्रमुख दीपक विष्टले गल्ती भएको स्वीकार गर्दै माफी समेत मागेका थिए।
हजुर, म यसमा सम्पूर्ण त्यो जुन पीडित हुनुहुन्छ र शैलशिखर नगरवासी होइन, जो उहाँले चाहिँ अब धेरै अब अपमान जुन खेप्नुभयो त्यसको लागि एकदमै सरी भन्न चाहन्छु होइन।
आफ्ना नगरवासी
त्यो मेरो यसमा चाहिँ कुनै नियोजित होइन, कुनै आर्थिक मिलेमतो कुनै त्यसमा कुनै पुष्टि भएमा चाहिँ म कारवाही भोग्ने छु। र यसमा चाहिँ म सम्पूर्ण यहाँ सुनिराख्नु भएको सम्पूर्ण नगरवासीहरू तथा दुईजना पीडितहरूप्रति चाहिँ एकदमै माफी माग्न चाहन्छु।
ओखरको बोट खरिद गरेर कृषकलाई वितरण गर्ने उद्देश्यले शैले शिखर नगरपालिका 6 मा रहेको मल्लिकार्जुन अगुवा कृषक समूहका लागि वडागत कृषि कार्यक्रम अन्तर्गत नगरपालिकाबाट 2,40,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। बोट खरिदपछि समूहमा विवाद उत्पन्न हुँदा कोषाध्यक्ष र सचिवलाई नै मृत घोषणा गरी ब्याङ्कबाट रकम हत्याउन खोजिएको थियो।
दर्शकहरू, जिउँदै मान्छेलाई मृत्यु भएको भनेर सरकारी रकममा ब्रह्मलुट मचाउन खोज्ने नगरपालिकाकै दुई कर्मचारी अन्ततः पक्राउ परेका छन् र पक्राउ परेका मध्ये एकजना मेयरका छोरा पनि हुन् र मेयरले यस विषयमा भइरहेको अनुसन्धान र जुन कानुनी प्रक्रिया छ यसमा कुनै प्रकारको अवरोध नगरून् हामी आग्रह गर्न चाहन्छौँ र कानुनी अनुसार जे सजाय भोग्नुपर्ने हो यी दुई कर्मचारीले भोग्नुपर्छ ताकि अरू कसैले यस प्रकारको दुस्साहस गर्ने आँट नगरोस्, यस्तो काम गर्ने दुस्साहस नगरोस् र यस्ता विषयमा हाम्रो निगरानी जारी छ। अब आजको अर्को विषय, दलालको विश्वासमा परेर कुवेत पुगेकी तनहुकी सङ्गीता थापा अहिले गम्भीर समस्यामा फँसेकी छन्। घरेलु कामदारको रूपमा कुवेत पुगेकी सङ्गीतालाई उनका रोजगारदाता दम्पतिले दिनहुँ शारीरिक र मानसिक यातना दिइरहेका छन्। उनले जसरी पनि आफूलाई उद्धार गरिदिन गुहार मागिरहेका छन्। भिजिट भिजामा दलाल राजन केसीले सङ्गीतालाई कुवेत पुर्याएका थिए। अहिले दलाल केसी पनि सम्पर्कमा छैनन्। सङ्गीतालाई उद्धार गर्न पनि कठिनाई भइरहेको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
दलालको विश्वास गरेर कुवेत पुगेकी तनहुकी सङ्गीता थापा अहिले चरम यातना भोग्न बाध्य भएकी छिन्। 2 महिना अघि कुवेत पुगेकी सङ्गीताले उद्धारको गुहार माग्दै सिधाकुरा जनतासँगलाई भिडियो पठाएकी छिन्। उनले रोजगारदातालाई छलेर बनाएको भिडियोमा भनेकी छिन्, साहु र साउनीले टर्चर गरिरहन्छन्, म एक सेकेन्ड पनि यहाँ बस्न सक्ने अवस्था छैन, मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस्।
शरीर काम्ने, साउसाउनीले टर्चर दिने, तरकारीमा सब्जीमा कपालको रुम परेछ तैँले हालिस् भनेर धेरै टर्चर दियो। मिसिन बिग्रेको मिसिन रहेछ, मैले बिगारेँ भनेर धेरै टर्चर दियो। मलाई सकेसम्म नेपाल उद्धार गरिदिनु, छिटो मलाई उद्धार गरिदिनु प्लिज।
पीडित सङ्गीता थापाको उद्धारका लागि सहयोगको अपिल गर्न बहिनी निशा गुरुङ पनि हाम्रो सम्पर्कमा आइपुगेकी छिन्। निशाका अनुसार सङ्गीतालाई भिजिट भिसामा कुवेत पुर्याइएको थियो। अहिले सङ्गीता रोजगारदाताको चरम यातनामा परेकी छिन्। आफ्नो ज्यान नै जोखिममा परेको भन्दै उद्धारका लागि बेलौना गरिरहेकी छिन्। सङ्गीता अहिले बिरामी परेर काम गर्न सक्दैनन्। रोजगारदाताले उनीमाथि हातपात गर्ने गरेका छन्। उता दिदी रुँदै उद्धारको बेलौना गरिरहेकी छिन्। यता दिदीले भोगिरहेको पीडा सुन्न नसक्ने अवस्थामा बहिनी पुगेकी छिन्। निशाले रुँदै आफ्नो दिदीको उद्धारका लागि गुहार मागेकी छिन्।
कलहरू गर्दा पनि एकदम डराएर रोएर कराएर कल गर्नुहुन्छ। अनि त्यहाँको साउजी साउनीहरूले धेरै टर्चरहरू दिने अनि कराउने, धम्काउने अनि यस्तो हुन्छ नि, उसलाई पिट्न खोज्ने त्यस्तोहरू गर्नुहुन्छ अरे। मलाई गाह्रो भएको छ, म त मर्छु होला, मलाई उद्धार गरिदिनु भन्नुहुन्छ।
छोराहरू कति छन् उहाँहरू? सानै छन् छोराहरू?
हजुर,
के भन्छन् बच्चाहरू?
मेरो मम्मीलाई उद्धार गरिदिनु भन्नुहुन्छ।
कसरी जानुभयो तपाईँहरू? उनीहरूसँग सल्लाह गर्नुभएको थियो?
सङ्गीतालाई कुवेत पुर्याउने दलाल हुन् राजन केसी। राजनले सङ्गीतालाई मेडिकल गर्नु पर्यो भन्दै तनहुँबाट काठमाडौँ बोलाएका थिए। त्यसपछि घर फर्कन दिएनन्। काठमाडौँबाट सिधै दिल्ली पुर्याए। दिल्लीबाटै गैर कानुनी रूपमा कुवेत उडाए।
नेपालबाटै जानुभएको हो?
दिल्लीबाट।
दिल्लीबाट?
हजुर,
काठमाडौँ के भनेर बोलाएको थियो दलालले?
मेडिकल गर्नको लागि।
मेडिकल गर्नुको लागि भनेर आएको थियो।
हजुर,
अनि पछि उहाँ फर्किनु भयो कि गाउँमा फेरि
नै यहीँ मेडिकल गरेर अनि उहाँलाई त्यहीँबाट उहाँहरूले नै सम्पर्कमा लिएर दिल्ली लिएर जानुभएको।
दिल्लीबाट जानुभयो?
हजुर।
केसी नेपाली महिलालाई पनि गैर कानुनी रूपमा प्रतिबन्धित मुलुकमा पुर्याउने धन्दामा सक्रिय छन्। राम्रो आम्दानी हुने प्रलोभनमा परेपछि सङ्गीता कुवेत उडेकी थिइन्। दलाल राजन केसीलाई पटक पटक आग्रह गर्दा पनि उनले नेपाल फर्काउन नमानेको गुनासो बहिनी निशाको छ। उनका अनुसार पछिल्लो समय राजनले फोन समेत उठाउँदैनन्। केसीको नम्बरमा अहिले सम्पर्क नै हुन नसक्ने बनाइएको छ।
दर्शकहरू, राजन केसीका दुईवटा नम्बर उपलब्ध थिए, ती दुईवटै नम्बरमा फोन नलाग्ने बनाइएको छ, बन्द छन्। यद्यपि यो रिपोर्ट यदि राजन केसी कहाँ पुग्छ भने तपाईँले छिटोभन्दा छिटो सङ्गीता थापालाई नेपाल फर्काउनको लागि तपाईँले प्रक्रिया अघि बढाउनुहोला। हामी कुवेत स्थित नेपाली दूतावासमा पनि समन्वय गरिरहेका छौँ, यस विषयलाई त्यहाँ पठाउनेछौँ र सङ्गीतालाई केही समय धैर्य गर्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ। सुरक्षित बस्नुहोला, तपाईँ चनाखो भएर बस्नुहोला र तपाईँलाई उद्धार गरेर नेपाल ल्याउनको लागि हामी हाम्रो तर्फबाट प्रयास जरुर गर्नेछौँ। आज पहिलो चरणमा एजेन्टलाई हामीले सम्पर्क गरेका थियौँ, सम्पर्क हुन सकेन। कुवेत स्थित त्यहाँ दूतावासका प्रतिनिधि, नेपाली दूतावासका प्रतिनिधिलाई पनि हामी यो भिडियो पठाउनेछौँ। अन्य नेपाली सङ्घ संस्थामा आबद्ध रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि यो कार्यक्रम मार्फत तपाईँहरूले सङ्गीतालाई कुनै न कुनै प्रकारको सहयोग जरुर गरिदिनु होला। सङ्घ संस्थाहरूको पनि यस्ता कुरामा उद्धार गर्ने सवालमा सहयोग रहँदै आएको छ। हामीसँग विभिन्न समयमा उहाँहरूले समन्वय गरि नै रहनुहुन्छ। त्यसकारण अनुरोध गर्न चाहन्छौँ, यो भिडियो हेरेर तपाईँहरूले सङ्गीतालाई एकपटक सम्पर्क गर्नुहोला। उहाँको सम्पर्क नम्बर हामी उपलब्ध गराइदिनेछौँ, वाट्सएप नम्बर हामी उपलब्ध गराइदिनेछौँ। तपाईँले हामीलाई सम्पर्क गरे पनि हुन्छ। हामी त्यस पछाडि सङ्गीताको थप डिटेल्स तपाईँलाई हामी दिनेछौँ र कुवेत स्थित नेपाली दूतावासको यस विषयमा गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र केही समय सङ्गीतालाई धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई जसरी पनि हामी नेपालमा ल्याएरै छाड्नेछौँ। दर्शकहरू, कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेकपा यसका नेता कोशी प्रदेशका इन्चार्ज PhD doctor र आफूलाई वरिष्ठ अधिवक्ता बताउने डाक्टर देवमान साम्बाहाम्फेले प्लटिङ गरेर जमिन दिन्छु भन्दै बैना स्वरूप लिएको 1.5 करोड रुपैयाँ 4 वर्षदेखि नदिएको भन्दै केही पीडितहरू सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। पीडितहरूको भनाइ छ, देवमानले न जमिन दिए न बैना फिर्ता गरे, पैसा माग्दा उल्टै धम्क्याउँछन्, मुद्दा हाल्नु भनेर धमास दिन्छन्, कसैको फोन उठाउँदैनन्, कसैलाई धप्की धप्की गर्छन्। नेकपा यसका नेता डाक्टर देवमान साम्बाहाम्फेले कसरी बैना रकम 4 वर्षदेखि हजम गरिरहेका छन् त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेकपाका कोशी प्रदेश प्रमुख डाक्टर देवमान सम्बाहाम्फेले गेट होम प्रालीको आवरणमा प्लटिङको जमिन बिक्री गर्ने भन्दै बैना स्वरूप लिएको 1.5 करोड रुपैयाँ फिर्ता नदिएको पीडितहरूले आरोप लगाएका छन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका केही पीडितहरूका अनुसार देवमानले भक्तपुरमा 6वटा प्लटिङ गरिएका टुक्रा बिक्री गर्ने भन्दै 78 कार्तिकमा बैना लिएका थिए। त्यो बेला उनले 4-4 आनाका 6 टुक्रा जमिन 50 लाखको दरले बिक्री गर्ने र यसका लागि सुरुमै 50% रकम बैना स्वरूप दिनुपर्ने, बैना दिएको 3 महिनामा जमिन पास गरिदिने आश्वासन दिएर लिखित कागज नै गरेर 1.5 करोड रुपैयाँ लिएका थिए। तोकिएको समयमा उनले जमिन दिन नसकेपछि पीडितहरूले बैना फिर्ता माग्न थाले। त्यसपछि उनले पीडितहरूलाई अल्मल्याउन 18% ब्याजको प्रलोभन पनि देखाए। 4 वर्षको अवधिमा उनले 6 जनालाई 1-1 लाख रुपैयाँ फिर्ता पनि गरे, तर अहिले उनी पीडितहरूको सम्पर्कमा आउँदैनन्।
जग्गा चाहिँ म दिन सक्दिनँ भने मैले तपाईँलाई चाहिँ 18% ब्याजसहित मैले पैसा फिर्ता गर्छु भनेर उहाँले साउनको सर्टेन उसमा चाहिँ भन्नुभएको छ। 79 साउनमा चाहिँ उहाँले त्यो कुरो गर्नुभयो। पछि त्यसो भए भाका राखौँ त, पैसा त हामीलाई त चाहियो त, अब त हामी त ब्याज चाहिँ होइन ब्याजमै खोजेको पैसा हो भन्ने भइसकेपछि भदौको अन्त्यसम्म 2079को भदौ अन्त्यसम्म तपाईँले पैसा फिर्ता पाउनुहुन्छ भनेर हामी उठ्यौँ। र अब हामीले निश्चय पनि उहाँ डक्टर जतिको मान्छे, नेता जतिको मान्छे उहाँले बोलेपछि हुन्छ भन्ने हिसाबले एउटा विश्वासका आधारमा त्यहाँबाट उठ्यौँ। त्यसपछि अब 79को त्यो वर्ष गयो, 80 गयो, 81 गयो, 82 सुरु भयो।
सम्मा आम्फेले काठमाडौँको नामनगरमा गेट होम प्रालीको कार्यालय राखेका छन्। कम्पनी रहेको भवनमै उनी आफै पनि बस्छन्। 4 वर्षसम्म जमिन र पैसा दुवै नदिएपछि यसबीच पीडित र सम्बा आम्फेबीच नामनगर स्थित कार्यालयमा कुराकानी पनि भएको थियो। भेटघाटको बेला हाइड्रो पावरबाट पैसा फिर्ता गर्ने आश्वासन दिने गर्थे, तर हाइड्रो सक्सेस हुन दिएनन् भन्दै भाका सार्दै जान्थे। सबैलाई ब्याजको प्रलोभन पनि देखाउँथे। श्रीमतीलाई समेत साथमा राखेर पनि देउमानले रकम फिर्ता गर्छु भनेर कबुल गर्थे। तर हप्ता महिना हुँदै 4 वर्ष बित्यो। अहिले पीडितहरूले फोन गर्दा देउमान कहिले पूर्वतिर छु भन्छन् त कहिले अर्कै ठाउँमा छु भन्छन्। धेरै जसो अवस्थामा त पीडितहरूसँग सम्पर्कमै आउँदैनन्। आफन्त साथीभाइ ब्याङ्कको ऋणबाट जोडजाम गरेर देउमानलाई एकैपटक 25 लाखको दरले बैना बुझाएकाहरू अहिले समस्यामा परेका छन्।
अब म 18%ले भयो भने तिमीहरू तपाईँहरूलाई ब्याज गरेर चाहिँ क्लियर गर्छु भनेर त्यस्तो पहिला आश्वासन दिनुभयो। त्यस पछाडि हाइड्रो पावरबाट दिन्छु, त्यहाँबाट यो कलङ्कीको जग्गा बेचेर दिन्छु, कहिले उहाँले कहिलेकाहीँ उहाँको अब श्रीमती पनि आएर पनि अब हामी गरेर दिन्छौँ भन्ने जस्तो पनि अब त्यसरी हामीले टाइम लम्ब्याउँदै जानुभयो। उहाँले टाइम लम्ब्याउँदै जानुभयो। अब त्यहाँबाट त अहिले पछिल्लो अवस्थामा आउँदा त घरमै हुनुहुन्न, पूर्व छु भन्नुहुन्छ, उतैको इन्चार्ज हुनुहुन्छ अरे। अब आफ्नो पार्टीको कता के हो, अब आउनुहुन्न, भेट पनि हुँदैन। अनि हाम्रो त न जग्गा न पैसा, अनि यसरी हामी बिचल्लीमा पऱ्यो हजुर।
पीडितहरूका अनुसार देउमानले केहीलाई मुद्दा हाल्नु सकेको गर्नु भनेर धम्की पनि दिएका छन्। अर्घखाँचीका ज्ञानीराम पाण्डेका अनुसार देउमानले लामो समय 5 स्टार होटल खोल्न लागेको, पूर्वतिर विद्युतीय गाडीको चार्जिङ सेन्टर खोल्न लागेको भनेर झुलाउने गर्थे। फोन गरेर भेटाउन भन्नेहरूसँग भेट्न त भेटौँ तर पैसा चाहिँ हुँदैन भन्ने गर्थे। फोन गर्नेलाई सधैँ सधैँ काम हुँदैछ, तपाईँसँग मलाई धेरै रिस उठेको छ, तपाईँलाई बायस गरेर हिँड्न मन लागेको छ भनेर धम्क्याउने पनि गर्थे। नियमित फोन गरिरहने केहीको नम्बर नै देउमानले अहिले ब्लक लिस्टमा राखिदिएका छन्। उनले आफू नेता भएको, वरिष्ठ अधिवक्ता भएको, सकेको गरे हुन्छ, मुद्दा हाले हुन्छ भनेर जवाफ पनि दिने गरेका छन्।
तिमीहरूले गर्न सकेको गर, म वरिष्ठ अधिवक्ता हो, जा मुद्दामा जा हो, म नेता हो, होइन, गर्न सकेको गर भन्ने धम्काउने घुर्काउने। यो हामी चाहिँ यस्तो भएको छौँ कि अब त्यो पैसा पनि भनौँ न अब के होला भनेर साथीभाइहरूसित सबैसित मिलाएर होइन त्यसरी खोजेर ब्याज प्रत्येक महिना ब्याज तिरेर हामीले त्यसरी ल्याएका छौँ। यो देशमा बाँच्नै नपाउने हो कि यो के हो? यो माथिल्लो लेभलबाट चाहिँ यस्तो भइसकेपछि यो हामी कसरी चाहिँ यहाँ टिकेर बस्न सकिन्छ?
अर्घखाँचीका पीडित तिलकराज सुधारीका अनुसार देउमानसँग रामचन्द्र अधिकारी नामक एक दलालले पुर्याएका थिए। देउमानसँग भेट हुँदा उनले सुरुमा प्लटिङको काम भइसकेको, मालपोतमा पास गर्न अलिकति पैसा अपुग हुँदा काम रोकिएको भनेका थिए। 1-2 दिनभित्रमा 1.5 करोड रुपैयाँ ल्याए छोटो समयमा राम्रो फाइदा हुने ग्यारेन्टी पनि गरेका थिए। बैना दिएपछि प्लटिङ भइसकेको जमिन बिक्री गरिदिने जिम्मा समेत आफ्नै कम्पनीले लिने आश्वासन पनि देउमानले दिएका थिए। उनको कार्यालयमा कम्पनीको प्रमाणपत्रहरू पनि थिए। पीएचडी डाक्टरी गरेका वरिष्ठ अधिवक्ता पनि हुँ भन्ने, राजनीति पनि गर्ने व्यक्तिले धोका दिँदैनन् भन्ने पक्कापक्की भएपछि पीडितहरूले छोटो समयमा देउमानलाई 1.5 करोड रुपैयाँ पनि बुझाएका थिए। रकम लिएको कानुनी रीत अनुसारको कागज पनि देउमानले गरिदिएका छन्। तर अहिलेसम्म बैना दिनेले न जग्गा पाए न बैना फिर्ता नै।
पैसा चाहिँ दियो अनि सामान दिएन भने पैसा त फिर्ता आउनुपर्ने होइन र? त्यति साधारण कुराको लागि पनि न नेपालमा कानुनले काम गर्छ न प्रहरीले काम गर्छ। यस्तो अवस्था कसरी हुन्छ होला? आखिर लोकतन्त्र, यो गणतन्त्र भनेको कसको लागि रहेछ? आखिर यस्तै शक्तिशाली मान्छेहरू यिनीहरूको लागि मात्रै रहेछ कि? अब अहिले अब त हामीले अब यो यति बोल्दा पनि मलाई चाहिँ मै बोलेको कारणले गर्दा अब ज्यानकै रिस्क हुन्छ कि भन्ने पनि लागिरहेको छ। तैपनि अन्याय सहेर बस्नु हुँदैन भन्ने लागेर म यति कुरा चाहिँ मिडिया सामु राखेको।
देउमानले तोकेको 3 महिना पुरा भएपछि बैना दिनेहरूले फोन गर्दा पर्खन काम हुँदैछ, के को हतार हो, इच्छा छैन भने पैसा फिर्ता लैजाऊ समेत भन्थे। तर अहिले उनी पैसा लैजाऊ भन्दैनन्। भेट्न खोज्नेलाई भेट्न त भेटौ, तर पैसा चाहिँ हुँदैन भन्ने गर्छन्।
दर्शकहरू, यस विषयमा जवाफ लिन हामीले खास गरी गेट होम प्रणालीका सञ्चालक डाक्टर देउमान साम्बा हाम्फेलाई सम्पर्क गर्ने प्रयास गरेका हौँ। उहाँ नेकपा यसको नेता समेत हुनुहुन्छ र आफूलाई वरिष्ठ अधिवक्ता समेत भन्नुहुन्छ, तर उहाँले अहिले फोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार एउटामा सम्पर्क हुन सकेन भनिरहेको छ र अर्को नम्बरमा उहाँको मोबाइल स्विच अफ बताइरहेको छ र केही बेर अघि भने फोन लागेको थियो। उहाँसँग कुराकानी गर्ने तय पनि भएको थियो, तर उहाँसँग अहिले सम्पर्क हुन सकेको छैन। खैर, धेरैजना पीडित भएका छन् र उनीहरू आफ्नो समस्या लिएर हाम्रो कार्यालयमा आएपछि यो विषय हामीले रिपोर्ट मार्फत देखाएका छौँ। 3 महिनामा दिन्छु भनेर 1.5 करोड रुपियाँ लिएर 4 वर्षसम्म पनि यो नदिनुको कारण के हो भनेर यसको जवाफ हामीले लिनुपर्ने थियो। र 4 वर्षसम्म जनता ठग्न पाइने हो नेता भएपछि कि अथवा यो नेकपा यसको अघोषित नीति नै हो भनेर पनि उहाँलाई हामीले सोध्नुपर्ने थियो। उहाँ आफूलाई वरिष्ठ अधिवक्ता पनि भन्नुहुन्छ, तर उहाँको खास परिचय के हो भन्ने सवालमा पनि धेरै प्रश्नहरू छन् भनेर पीडितहरूले बताइरहेका छन्। PhD doctor, अधिवक्ता अनि त्यसमाथि व्यवसाय गरिरहेको यस्तो प्रतिष्ठित मान्छेले मानिसहरूको यस्तो बेल्लीबाट पार्ने हो त भनेर पनि उहाँलाई सोध्नुपर्ने थियो। तर यी प्रश्नको जवाब आज हामीले लिन पाएनौँ। खैर, यही मार्फत यी प्रश्नहरू हामीले तेर्साएका छौँ। यसको जवाफ पक्कै पनि उहाँले दिनुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ। आगामी कार्यक्रममा यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा, आफ्नो गुनासोसहित उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हेलो नमस्कार सर, म झापाबाट बोलेको दीपक ढकाल।
दीपकजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो?
सर म झापा गौरजाबाट बोलेको। यहाँ किसानहरूले मल पाएका छैनन् होइन, किसानहरूको लगभग धान रोप्ने समय पनि कटिसक्न लागेको छ। मलको समस्या भएको कारणले गर्दा डिएपी र युरिया मल किसानहरूले नपाएको गुनासो गरेका छन्। त्यही गुनासो हजुरहरूलाई सुनाउनको लागि म टेलिफोन सम्पर्क गरेँ।
ए, किसानहरूले मल पाएनन् भन्ने तपाईँको गुनासो।
हजुर हजुर।
अनि अब तपाईँहरूले सम्बन्धित यो मलको व्यवस्था चाहिँ तपाईँहरूलाई कसरी हुँदै आएको छ, कहाँबाट तपाईँहरूले लिँदै आउनुभएको थियो, यो बारे जानकारी गराउनुहोस् त।
यो मलको व्यवस्था चाहिँ सर हामीलाई चाहिँ सर्वप्रथम चाहिँ नगरपालिकाले तपाईँको सानो किसान सहकारी संस्था मार्फत बाट वितरण गर्ने कामहरू गरेको थियो है।
संस्था मार्फत हो। हजुर। अनि यसपटक नगरपालिकाले के भनिरहेको छ त?
र वितरण हजुर,
यसपटक नगरपालिकाले के भनिरहेको छ?
यसपटक नगरपालिका भन्छ हामीले पर्याप्त मात्रामा मल तपाईँहरूलाई पठाइसकेका छौँ भनेर भन्छ, तर सानो किसानका प्रबन्ध निर्देशक चाहिँ भन्नुहुन्छ मल नि दिन सक्नु भएको छैन भन्ने गुनासो उहाँले गरिराख्नु भएको छ हामीसँग।
ए, नगरपालिकाले मल पर्याप्त मात्रामा हामीले पठाइसकेका छौँ भनेर भन्छ, तर साना किसानका प्रबन्ध संस्थानका प्रबन्धकले चाहिँ नि मल आएको छैन भनिरहेका छन्।
हजुर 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 हजुर।
भनेपछि कहीँ न कहीँ त्यहाँ बिचमा केही न केही कुरा गडबड भयो भन्ने कुरा बुझियो नि त, होइन?
बिचमा गडबड भयो भन्ने कुरामा हामीले फलोअप गर्दै जाँदा चाहिँ हामीले के सूचना पाएका छौँ भने आफ्ना मान्छेहरूलाई, आफ्ना नजिकका मान्छेहरूलाई, आफ्ना नातेदारहरूलाई चाहिँ उहाँहरूले वितरण गरेर सर्वसाधारण गरिब दुखी किसानहरूले नपाएका हुन् कि जस्तो चाहिँ त्यहाँ अनुमान चाहिँ लागेको छ होइन।
हजुर हजुर।
लाइनमा कमसेकम बस्नुहुन्छ वास्तविक किसानहरू, उहाँहरूले मल पाउनुहुन्न र वास्तविक किसानले नपाउने र उहाँहरूका आफ्ना नातेदारहरूले मात्र मलहरू चाहिँ बिचको टाइममा ओसार पसार गरेको हो कि जस्तो हामीलाई आशंका लागेको छ।
ल ठिक छ, तपाईँहरूको यो आशंका स्वाभाविक छ, किनभने तपाईँहरूले पाउनु भएको छैन, नगरपालिकाले त्यहाँ पठाइसकेका छौँ भनेर भनिरहँदा प्रबन्धकले आएको छैन भनेर जवाब दिनु, शङ्का गर्नु स्वाभाविक हो। तपाईँहरूले यो के भएको रहेछ हामी सोधीखोजी पक्कै पनि गर्नेछौँ, किनभने अब यो किसानले मल नपाउने समस्या त यो देशमा जहिले पनि छ, वर्षेनी यो किसानले भोग्दै आएको सबैभन्दा ठुलो पीडाका रूपमा चाहिँ तपाईँ हाम्रा सामु छ। यद्यपि यो विषयमा तपाईँहरूको त्यहाँ के भएको रहेछ, नगरपालिका कुन नगरपालिका भन्नुभयो, एकपटक नगरपालिका भन्नुहोस्।
गौरजा नगरपालिका वार्ड नम्बर 9 झापा। सर मेयरको नम्बर पनि हजुरलाई म दिन्छु नि सर।
ठिक छ, मेयर साहबको नम्बर हामीले वेबसाइटबाट पनि पाउँछौँ, त्यहाँ हामी सोधीखोजी गर्छौँ, उहाँको नम्बर पाउन गाह्रो छैन, हाम्रो टिमले पक्कै पनि खोज्नेछ।
हजुर हजुर।
यस विषयमा तपाईँले जानकारी गराउनु भयो, हामी सोध्छौँ के भएको रहेछ, बुझ्ने प्रयास गर्छौँ है त।
हवस्।
हस् दर्शक महानुभावहरू, किसानहरूले मल नपाउने समस्या यो वर्षेनी किसानले भोग्दै आएको समस्या हो र तपाईँहरूलाई कतिको स्मरण छ हामीले यस विषयमा जब कृषि मन्त्री स्वयंले अब मल पुर्याउन सकिँदैन भन्ने खालको अभिव्यक्ति दिएपछि यो के भएको हो भनेर हामीले यस विषयको जवाब पनि उहाँसँग लिने प्रयत्न गरेका थियौँ, प्रयास गरेका थियौँ र त्यो जवाब पनि तपाईँहरूले सुन्नुभएको थियो, पक्कै पनि सुन्नुभयो होला। केही अघिको कार्यक्रममा हो, तपाईँलाई कतिको स्मरण छ? खैर यो विषयलाई हामी सोध्नेछौँ, बुझ्नेछौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। कैलालीको गौरीगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीमाथि मेयरकै ज्वाइँले कुटपिट गरेर अस्पतालमै भर्ना हुनुपर्ने अवस्थामा पुर्याइदिएका छन्। सीसीटीभी क्यामेरा नभएको कोठा छानेर मेयरका स्वकीय सचिव समेत रहेका ज्वाइँ उमेश जोशीले कुटपिट गरेपछि अहिले नगरको सबै सेवा ठप्प भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको गौरीगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीमाथि हातपात भएको घटनापछि नगरपालिकाका सबै सेवा ठप्प छ। घटनापछि आतंकित बनेका कर्मचारीहरूले हातपातमा संलग्नलाई कानुनी कारवाही र कर्मचारीलाई सुरक्षाको वातावरण तयार पार्न माग गरिरहेका छन्। नगरपालिकाका सबै कर्मचारीहरूको सुरक्षाको प्रत्याभूति नभएसम्मका लागि अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द समेत गरिएको हो। साउन 1 गते प्रमुख प्रशासकीय अधिकृत जोशीमाथि उनकै कार्यकक्षमै नगर प्रमुख देवीदत्त कणेलका ज्वाइँ नाता पर्ने स्वकीय सचिव उमेश जोशीले हातपात गरेका थिए। नगर प्रमुख देवीदत्त कणेल र प्रशासकीय अधिकृत जोशी बीच निर्णय प्रक्रिया र बिल पास गर्ने विषयमा विवाद थियो। नगर प्रमुख कणेलले नियम विपरीत गर्दै आइरहेका कार्यहरूमा प्रमुख प्रशासकीय अधिकृतले रोक लगाउन थालेपछि विवाद बढ्दै गएको थियो। बिल किन पास नगराएको भन्दै नगर प्रमुखका स्वकीय सचिवले हातपात गरेका हुन्।
त्यो एकजना गिरी भन्ने ठेकदार हुनुहुन्थ्यो, त्यो कुन ताल हो यतातिर 4 र 1 को जोगनिया ताल भन्नेको कुरा हो। त्यो जुन 5 लाख रुपियाँ उहाँले आफ्नो पेट्रोल पम्पमा राख्न लगाउनु भएको थियो, त्यो एकचोटि मैले भन्दाखेरि सबैजना मलाई चाहिँ चुतिया बनाए होइन कि भन्ने कुरा जब फेरि मैले प्रमाणित गरेर कार्यपालिकामा उहाँले स्वीकार्नुभयो, स्वीकारेपछि त्यो पैसा आएको छ कि छैन मैले राजस्वमा बुझ्नुपर्छ। उहाँहरूले के भन्नुभएको छ भने जबसम्म त्यो चाहिँ घटना घटाउने मान्छेलाई पक्रिन्न हामी चाहिँ पेन डाउनै गर्छौँ भन्ने कर्मचारीहरूको भनाइ छ।
हातपातबाट घाइते भएका प्रमुख प्रशासकीय अधिकृत भारतमा उपचार गराइरहेका छन्। हातपात गर्ने नगर प्रमुख कणेलका स्वकीय सचिव उमेश जोशी विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। घटनापछि फरार रहेका उमेशको खोजी गरिरहेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। नगर प्रमुखकै सहयोगमा उमेशले जथाभावी नदीजन्य पदार्थ उत्खनन र सङ्कलन गरिरहेको जोगनिया ताल ठेक्का TNT होटलमा मेयरको जन्मदिनको बिल र मेयरले सिफारिस गरेका बिल भरपाई पास नगरेपछि विवाद झनै बढेको थियो। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीच एक महिनादेखि बोलचाल समेत बन्द भएको थियो। कार्यपालिका बैठक बस्नेदेखि लिएर भएका निर्णयमा पनि मेयर र प्रशासकीय अधिकृत बीच कुरा नमिलेर विवाद भएको थियो। यो घटनापछि कर्मचारी आतंकित भएका छन्। निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिश्चन्द्र नगरपालिकाको सेवा प्रवाह बन्द रहेको र काम गर्ने वातावरण नभएको बताउँछन्।
दुईजना आपस एउटै अफिसका कर्मचारीहरू उहाँहरू आफ्नो न्यायको खोजीमा जानुभएको छ। त्यो कुरा हुँदै गर्ला होइन। त्यो जाहेरी पनि दर्ता भएको छ त्यस सम्बन्धमा होइन। र अब त्यो सुरक्षा मागे हो हामीले र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिन् भन्ने हो। त्यो मेयर साहब र उपमेयर साहब दुवैबाट त्यसमा प्रतिबद्धता आएको छ र अहिले लिखित पनि आउँदैछ, उहाँहरूले लिखित बनाउँदै हुनुहुन्छ।
प्रमुख प्रशासकीय अधिकृतसँग विवाद भएपछि नगर प्रमुख आफ्नो सहयोगीको कार्यकक्षमा छिरेका थिए। त्यही कार्यकक्षमा हातपात भयो, जुन कार्यकक्षमा सीसीटीभी क्यामेरा समेत जडान गरिएको थिएन।
जब यो घटना हातपात कार्यकक्षभित्र नै कुटपिट भइसके पछाडि र त्यसपछि हामीले के निष्कर्ष निकाल्यौँ भने ठिक छ, व्यक्तिगत रूपमा कोही कसैका कैफियतहरू हुन सक्छन् होइन, पालिकामा नगर प्रमुखका आफ्ना किसिमका केही कैफियत होलान् र प्रमुख प्रशासकीय पनि केही हुन सक्छन्, तर कार्यालयभित्रै कार्यकक्षमै गएर हातपात गर्ने कुरा चाहिँ यो एकदमै यो खेदजनक छ। यसमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यहाँ चाहिँ केही लेनदेनका विषयमा पनि कुराहरू जोडिए होइन, केही चाहिँ यहाँ यहाँका योजनाका विषयमा पनि अब चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतका कुरा
लेनदेन भनेको कस्तो प्रश्न पार्यो?
लेनदेन भन्नाले यो बिलको हिसाबमा चाहिँ कुरा आएको छ। एउटा भुक्तानी गर्ने क्रममा चाहिँ अब यो अलिकति बिलहरूको हिसाबमा नमिलेको।
नगरपालिकाले उमेशलाई अक्सिलरी हेल्थ वर्कर्स अहेबमा नियुक्त दिएको छ, तर उनी दैनिक जसो नगर प्रमुख कणेलको सचिवालयमै कार्यरत हुन्छन्। प्रमुख प्रशासकीय अधिकृतले यो नियम सङ्गत नदेखिएपछि सेवा सुविधा पाउनबाट रोक्ने कोसिस गरेको जनाइएको छ। यस विषयमा प्रश्न गर्दा नगर प्रमुख जवाफ दिनबाट पन्छिने गरेका छन्। गौरीगंगाले आफ्नै प्रमुख प्रशासकीय अधिकृत निवास निर्माण सम्पन्न गरी उद्घाटन गरिसकेको छ, तर अहिलेसम्म सो भवन प्रयोग भएको छैन। नगर प्रमुख कणेलले आफ्नो घर भाडामा लगाई प्रमुख प्रशासकीय अधिकृतले निवास बनाएका छन्। उनले मासिक 25,000 नगरपालिकाले उपलब्ध गराउने सम्झौता गरी आफ्नो घर भाडामा दिएको जनाइएको छ। प्रमुख प्रशासकीय अधिकृतले जोशीले घर भाडा बढी लिइरहेकोमा असहमति जनाएका थिए। महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो कार्य अनुचित भएको उल्लेख गरिएको थियो।
दर्शकहरू, यस विषयमा जवाफ लिन्छौँ। यति बेला हामीले गौरीगङ्गा नगरपालिकाका प्रमुख देवी दत्त कणेललाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, न्यूज 24लाई हार्दिक स्वागत छ।
अब लेनदेनको कुरा नमिलेपछि आफ्नै स्वकीय सचिव आफ्नै ज्वाइँ पर्ने व्यक्तिलाई लगाएर तपाईँले प्रमुख प्रशासकीय अधिकृतलाई कुटाउनु भयो नि त,
यो कपोकल्पित भ्रमित समाचारहरू कहाँबाट आयो, लेनदेन भन्ने कुरो केमा छ त्यो मैले बुझ्नै सकेन। यो निराधार समाचार हो हजुर।
अनि कसरी निराधार हुन्छ? उमेश जोशी भनेका तपाईँका स्वकीय सचिव होइनन्?
मेरो स्वकीय सचिव भन्दा पनि गौरीगङ्गा नगरपालिकाको कर्मचारी हुनुहुन्छ उहाँ। म अब शारीरिक रूपमा पनि म अपाङ्ग भएको हुनाले मैले नाताले मेरो ज्वाइँ पर्नुहुन्छ, मेरो ज्वाइँ पनि हो र म निर्वाचित हुनुभन्दा अगाडि नै उहाँ नगरपालिकामा कार्यरत कर्मचारी हुनुहुन्थ्यो उहाँ।
कर्मचारी हुन्, तपाईँको स्वकीय सचिव भनेर। हजुर हजुर अनि तपाईँको ज्वाइँले त प्रमुख प्रशासकीय अधिकृतलाई कुटेको कुरा सत्य होइन त?
होइन, अब कुन कन्डिसनमा के घटना भयो भन्ने कुरोमा यहाँहरूले बुझिदिँदाखेरि सायद त्यो यत्रो सबै नेपाली जनताहरूको माझमा प्रष्ट हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन हजुर?
त्यही त, तपाईँले बिल पास गराउन खोज्नुभयो जबरजस्ती, मिल्दै नमिल्ने, नियम सङ्गत नमिल्ने बिल पास गराउन खोज्नुभयो, त्यसकारण प्रमुख प्रशासकीय अधिकृतले रोक्न खोजे र चित्त नबुझेपछि तपाईँले कुटपिट गराउनु भयो भन्ने गम्भीर आरोप तपाईँमाथि छ।
यो कपोकल्पित र भ्रामक एकदम यो कपोकल्पित र एकदमै भ्रामक समाचार हो, यसमा कुनै सत्यता छैन, यो निराधार कुरा हो यो।
भएको के होला बताउनुहोस्, किन कुटपिट गराउनु भयो त?
होइन, कुटपिट गराएको पनि होइन। म त प्रमुख प्रशासकीय अधिकृतदेखि करिब करिब एक महिना अगाडिदेखि मेरो उहाँसित राम्रो सम्बन्ध पनि थिएन।
बोलचालै बन्द छ नि, बोलचालै बन्द छ। तपाईँले सुन्नुहोस् न,
बोलचालै बन्द त के कारणले भयो भनेर मलाई हजुरहरूले भनिदिनुहोस् न, किन त्यस्तो भयो भनेर भन्नु पर्यो नि।
ठिक छ, अब यहाँ सार्वजनिक भएको कुरा अनुसार त
हाम्रा पनि पीडा, हाम्रा पनि समस्या, नगरपालिका सञ्चालन गर्नका कठिनाइहरू हाम्रो के भएको भनेर राम्ररी बुझिदिँदा हुन्छ नि हजुरहरूले।
त्यही त, तपाईँले विधि सम्मत नभएका क्रियाकलापहरू गराउन खोज्दाखेरि, त्यसमा दबाब दिँदाखेरि, त्यो कार्यलाई रोक्न खोज्दाखेरि बोलचालै बन्द हुने स्थिति आयो भन्छन् त्यहाँका जनप्रतिनिधिहरू पनि।
कुनै पनि दबाब र मैले उहाँसँग मेरो सम्बन्ध नै छैन एक महिनादेखि, कसरी दबाब दिन्छु मैले? असारको 4 गते गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 10 मा बालमैत्री वडा घोषणा कार्यक्रम थियो हाम्रो।
हजुर
त्यसमा हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री, सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीलाई हामीले आमन्त्रण गरेका थियौँ।
हजुर
त्यसै गरेर अर्थ राज्य मन्त्री आउनुभएको थियो, जिल्ला समन्वय प्रमुख, उपप्रमुख, सबै कार्यपालिका सदस्य, सबै सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई बोलाएको त्यो कार्यक्रम उहाँले बहिष्कार गर्नुभयो।
हजुर।
मलाई अलि खल्लो चाहिँ लागेकै हो त्यसमा, किन प्रमुख प्रशासकीय अधिकृत आउनु भएन भनेर। तत्पश्चात केही दिनदेखि अनि हाम्रो नगरसभाहरू थियो, नगरसभामा पनि उहाँले आफ्नो राम्रो भूमिका निर्वाह गर्न सक्नु भएन। मैले पटक पटक उहाँलाई बोलाउन पठाएँ, एकचोटि बोलाउन पठाएँ, दुईचोटि पठाएँ, तिनचोटि पठाएँ, चार पाँचौँ पटकसम्म पनि उहाँ मेरो कार्यकक्षमा पटक पटक कार्यालय सहयोगीलाई बोलाउन पठाउँदाखेरि पनि उपस्थित हुनु भएन उहाँ। त्यसै गरेर कार्यपालिकाको बैठक आह्वान गर्दाखेरि सबै कार्यपालिका बैठकका सदस्यहरू के अरे कार्यकक्षमा बसेका छन्, उहाँको उपस्थिति आधी घन्टा एक घन्टा पछि आउने। सर यसरी भएन, सबै कार्यपालिका सदस्यहरू पनि मसँग पनि रिसाइराख्नु भएको छ, कमसेकम हजुरले त
अनि कारण के रहेछ त? मेयर साहबले बोलाउँदाखेरि प्रमुख प्रशासकीय अधिकृत नआउने, कार्यक्रमै बहिष्कार गर्ने, नगरसभा नै बहिष्कार गर्ने, यो कारण चाहिँ के रहेछ त?
मैले केही बुझ्नै सकेन उहाँको आफ्नै स्वभाव आफ्नै व्यवहार के हो, त्यही भएर त म भन्न दिनुहोस् न।
त्यस्तो पनि हुन्छ त?
त्यसपछि अनि मैले पटक पटक बोलाउँदाखेरि आउनु भएन, पाँचौँ दिनको दिन उहाँलाई फेरि बोलाउन पठाउँदाखेरि आउनुभयो। उहाँले बडो मुख छाडेर मसँग प्रस्तुत हुनुभयो। उहाँ म बिजी थिएँ मेयर साहब आउन सकेन भन्नुभयो। हाकिम साहब बिजी भए पनि मैले पनि काम परेर बोलाएको हुनसक्छ तपाईँलाई, त्यत्तिकै त म पनि बोलाउन बिजी त समय नै हो यो, अहिले क्लोजिङको महिना छ भनेर भन्दाखेरि कस्तो आँडै कुरा गर्नुहुन्छ मेयर साहब भनेर मसित रिसाउनु भयो उहाँ। मैले भने हाकिम साहब रिसाउने कुरो छैन, तपाईँलाई राम्ररी प्रस्तुत हुन पनि के को गाह्रो भयो भन्दाखेरि होइन मलाई त के भन्न खोज्नु भएको भन्नुभयो उहाँले। मैले भने सेवाग्राहीलाई सेवा दिने कुरोमा तपाईँ नगर प्रमुख अनि उपप्रमुख हामी बसेर त दैनिक जसो बिहान छलफल गरेर अनि दिन कसरी हामीले सेवाग्राहीलाई सेवा प्रवाह गर्ने भन्ने कुरोमा छलफल गरेर जानुपर्छ हाकिम साहब भन्दाखेरि त्यो एकदमै अपशब्द।
तपाईँको कुरा भनेको मान्नु भएन, पटक पटक तपाईँले बोलाउँदा कार्यकक्षमा आउनु भएन, नगरसभा लगायतको कार्यक्रम बहिष्कार गर्नुभयो भन्दैमा तपाईँले कुटाइहाल्नुपर्छ त ज्वाइँ लाएर?
नगरसभाको बहिष्कार गर्नु भएन, नगरसभाको कार्यक्रम त सम्पन्न भयो, बहिष्कार गर्नु भएको होइन नगरसभा।
ए अनि तपाईँको भनेको मानेन, सुन्नु न, तपाईँको भनेको मान्नु भएन भनेर तपाईँले ज्वाइँ लाएर कुटाउनु पर्छ त?
कार्यपालिका
अरू उपाय थिएन?
होइन, कुटाएकै होइन नि हजुरले, मैले भन्दैछु सुन्नुहोस् न। त्यसपछि हाम्रो के अरे असार 24 गते पूर्ण खोप घोषणा तथा सुनिश्चितता कार्यक्रम थियो, त्यसमा पनि हाम्रो सामाजिक विकास मन्त्रीलाई प्रमुख अतिथिको हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि आउनुभयो, जिल्ला समन्वय प्रमुख उपप्रमुखहरू आउनुभयो। त्यो कार्यक्रम पनि नगरपालिका
ठिक छ, यो लामो कुरा नगरौँ। मेयर साहब मलाई यो बताउनुहोस्, ती दुई कर्मचारीको कुटाकुट चाहिँ के कारणले भयो, के कुरामा मिलेन, के लेनदेनको विषय भन्ने कुरा आइरहेछ?
उहाँले एकदमै उहाँलाई अपशब्द मैले यो के अरे यो मिडियामा भन्नै नसक्ने, बोल्न भन्नै नमिल्ने शब्दहरू प्रयोग गर्नुभएको रहेछ। उहाँहरू बिचमा के भएको मलाई थाहा भएन, माथि म आफ्नो कार्यकक्षमा थिएँ, पछि त्यो घटना भइसकेपछि थाहा पाएको मैले पनि।
अब किटानी जाहेरी परेको छ तपाईँका ज्वाइँ विरुद्ध, प्रहरीले खोजी गरिरहेछ, कहाँ हुनुहुन्छ उहाँ? सम्पर्कमै हुनुहुन्छ तपाईँको?
अब खै कहाँ हुनुहुन्छ उहाँ, अब किटानी जाहेरी गर्नुभएको छ उहाँले, म पनि त्यहाँ गएको थिएँ।
फरार हुनुहुन्छ त?
उहाँले गरेका नगरपालिकाप्रति र नगर प्रमुखप्रति, कार्यपालिका सदस्यहरूप्रतिका उहाँका व्यवहारहरूले गर्दाखेरि त्यो घटना दुःखदायी हो, नघट्नुपर्ने थियो। मलाई त त्यो जानकारी पनि थिएन, मैले कुट्न पठाएको पनि होइन। उहाँले जबकि एकदमै भन्नै नमिल्ने शब्दहरू प्रयोग गरेर के अरे मेरो सचिवालय को सदस्यलाई गाली गरेको हुँदाखेरि यो घटना भयो भनेर उहाँलाई मलाई भन्नुभएको थियो साँझ।
अब यो घटनापछि त्यहाँ तपाईँका नगरमा काम गर्ने सबै कर्मचारीहरू आतङ्कित बनेका छन्, सेवा प्रभावित बनेको छ, स्थानीय नागरिक जो सेवा लिन पुगेका छन् उनीहरूलाई शास्ति भएको छ। यसतर्फ तपाईँले विशेष रूपमा ध्यान दिनुहोला र नगरपालिकाका कर्मचारीहरूको सुरक्षा प्रत्याभूति दिलाउने सवालमा
हाम्रा नगरपालिकाका कर्मचारीहरू एकदमै आफ्नो के अरे टाइम टु टाइम काम गरिराख्नु भएको छ, सेवाग्राहीले सेवा लिइराख्नु भएको छ, सेवा प्रवाह भइराखेको छ।
हस्, समय र संवादका लागि धन्यवाद। यो विषयको फलोअप गर्नेछौँ। तपाईँका ज्वाइँ यानि कि स्वकीय सचिव फरार हुनुहुन्छ, उहाँको खोजी भइरहेको छ, प्रहरीले खोजी गरिरहेको भनेर जानकारी दिएको छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you हजुर, नमस्कार।
यस्ता विषयमा हाम्रो खबरदारी निरन्तर छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनका लागि प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा छ, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।